त्यस्तो अब खै मलाई केही नै लाग्दैन, सबै सोध्नु भयो जस्तै लाग्छ, बोयफ्रेन्डदेखि हस्बेन्डसम्म। म नेपाली भाषा त अहिले धेरै सिकेँ भनेर सबैले भन्नुहुन्छ, धेरै राम्रो बोल्नु थालेँ अरे अलिक पहिलाभन्दा होइन। यङ एज पनि नभनौँ होला होइन, कसो भने मिडल एजमा छु भनौँ न।
हेलो, हाई, नमस्ते। फेरि पनि उपस्थित भएको छु फाइफुटे युट्युब च्यानलको स्क्रिनमा फरक धार, फरक विचार, फरक शैली लिएर र फरक फरक कलाकारहरूको साथमा म फेरि पनि उपस्थित भएको छु। र यस हाम्रो फाइफुटे युट्युब च्यानलमा फर्स्ट अफ अल स्वागत गर्न चाहन्छु बर्मेली नायिका बिल्कुलै सुन्दरी, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै
एकदमै ब्युटिफुल देखिनुहुन्छ यो गेटअपले गर्दा पनि होला।
यो हाम्रो हो नि त लिम्बूको, हामीले लगाएपछि राम्रै देखेको होला,
यसो छुनु मिल्छ, एकदमै राम्रो लाग्यो, साह्रै नै सुहाएको।
मिलिहाल्छ नि। Thank you.
अनि माथिबाट लाउनु भएको छ यो शिरबन्दी के र, यो पनि निकै नै सुहाएको छ।
हजुर शिरबन्दी, Thank you.
खास गरी तपाईँलाई यो आफ्नो कल्चर सम्बन्धी युनिफर्म र घर गहना सम्बन्धी बच्चाकालदेखि नै जानकारी थियो या त पछाडि, अलिकति पछाडि यो के?
बच्चाकालमा त थिएन होइन, जब म थाइल्यान्ड पुगेँ बच्चामा पनि अलिअलि त्यो चुम्लुङहरू गर्थ्यो हाम्रोतिर होइन, तर यस्तो गहनाहरू केहरूको चाहिँ ज्ञान थिएन कसैलाई पनि।
हजुर।
अनि म थाइल्यान्ड पुगेपछि चाहिँ अलिक पछि यो युट्युबको जमानाहरू आयो होइन, यो नेटहरू यिनीहरूको जमाना आएपछि चाहिँ युट्युबमा सर्च गर्दै हेर्दा हाम्रो चिज के हो भन्दै खोज्दै जाँदा यो भेटेर, हजुर यो भेटेर गएँ।
अलिक पछाडि मात्रै। अझ आफ्नो कल्चर सम्बन्धी, आफ्नो ल्याङ्ग्वेज सम्बन्धी तपाईँलाई केही जानकारी छ? आफ्नो बोल्नुहुन्छ के छ?
म नेपाली भाषा त अहिले धेरै सिकेँ भनेर सबैले भन्नुहुन्छ, धेरै राम्रो बोल्नु थालेँ अरे अलिक पहिलाभन्दा होइन, तर लिम्बू भाषा चाहिँ सिक्दैछु भर्खरै, एक दुई शब्द सुरु हुँदैछ।
भर्खरै।
हजुर
कस्तो लाग्छ आफ्नो कल्चर, सभ्यता, आफ्नो युनिफर्म?
यो त अब के भन्नु र भनेर छैन।
साध्यै छैन। आज थात्थालोको जुन च्यारिटीको लागि यहाँ उपस्थित हुनुभएको छ, हाम्रो तेह्रथुम जिल्लाको सुन्दर नगरी जिरखिम्ती भन्ने ठाउँमा हुँदैछ उता।
हजुर हजुर
र यसो फ्री टाइम निकालेर एकछिन चाहिँ तपाईँको युनिट मैले देख्दाखेरि यहाँनिर हामी गफ र केही कुरा जानकारी लिने अवसर पाएको छु होइन। यसमा मलाई अत्यन्तै खुसी लागेको छ। र तपाईँ त अहिले अलिकति यङ एजमै हुनुहुन्छ होइन?
यङ एज पनि नभनौँ होला होइन, कसो भने मिडल एजमा छु भनौँ न।
परिपक्व
परिपक्व भन्दा पनि अब केमा एजमा त भइसक्यो होला होइन, तर सम्पूर्ण कुरामा चाहिँ भएको छैन, म बालक नै छु होइन।
सम्पूर्ण कुरोमा।
हजुर
ल, अनि तपाईँको म्युजिक भिडियोहरू म्याक्सिमम् अहिले कति युट्युबमा हामी पाउँछौँ?
दर्जन बढी होला होइन, दुई दर्जन त पुगेको छैन होला, दर्जन बढी छ। हजुर
सुरु लगभग कुन नेपाली गीतबाट?
सुरु गरेको म नेपाली म्युजिक भिडियो नै हो, नेपाली नै हो मैले गरेको, अरू थाइल्यान्ड बर्मा मैले गरेको छैन।
ए, उता चाहिँ तपाईँ खास गरिकन अब
म थाइल्यान्ड हुँदा सुरु गरेको हो हुनु चाहिँ, तर नेपाली म्युजिक भिडियो नै हो। हजुर
उताको पनि केही इच्छा, सिचुएसन के छ?
उताको मलाई त्यस्तो अब सबै आर्ट नै हो होइन, अब त्यो इच्छा लाग्नु नलाग्नु भन्दा नि यो यसमा चाहिँ म कसरी आएँ भन्दा यो आफ्नो कल्चरबाट नै होइन। म पहिला थाइल्यान्ड हुँदा पनि मैले हाम्रो कल्चर प्रोग्राम गरिरहेको थिएँ, गर्दा यो कल्चरबाट नै मलाई धेरै इन्ट्रेस्ट बढेको भनौँ न। हजुर त्यही भएर
त्यहाँको केही भाषा ल्याङ्ग्वेजसँग रिलेटिभ केही गानाहरू याद हुन्छ? केही गाउनु? तपाईँ गायिका त नभए तापनि।
उताको भन्ने नै हो नि त, मैले खासै सुन्दिनँ पनि होइन।
ए,
म धेरै सुन्ने भनेको नि नेपाली गीत नै हो, लिम्बू गीतहरू पनि सुन्छु नबुझे पनि होइन, धेरै सुन्ने भनेको नेपाली गीत नै हो।
गाउनु पनि हुन्छ।
गाउनु त अब एकदमै गाउनु रहर भएको सानैबाट होइन, यो कलाप्रति एकदमै गाउनु नाच्नु होइन धेरै रहर भएको, तर मेरो स्वरले साथै दिँदैन गाउनु चाहिँ।
तपाईँ अहिले यहाँ हुँदाखेरि ज्यादा मिस गर्ने को हुनुहुन्छ?
हजुर
हजुर,
घरमा त अब सबै फ्यामिली मिस गर्छु नि, अब सबै फ्यामिली
घरमा नभई अलावा
ए अन्य चिजहरूमा उताको
अन्य आफूभन्दा पनि विपरीत लिङ्ग, तपाईँ महिला हुनुभयो पुरुषमा
सबैलाई मिस गर्छु नि, मेरो अब रिलेटिभ्स जति सबैलाई होइन। म अब यहाँ एक्लै छु,
बोयफ्रेन्ड छ,
त्यो चाहिँ नभनौँ होला।
हस्बेन्ड नै हुनुहुन्छ होला।
अब त्यो त के भन्यो भने यस्तो कुरा चाहिँ पछि गरौँ होइन, अहिले मैले धेरै गर्नुपर्ने चिज धेरै छ, किनभने म बर्माको नेपाली भएँ, बर्मा नागरिक भएँ होइन।
अच्छा, अहिले अन्यल नगरौँ।
धेरैले बर्माको नेपालीको बारेमा बुझ्नु चाहन्छ होइन, धेरै उहाँको हाम्रो लाइफस्टाइलको बारेमा बुझ्नु चाहन्छ। हामीले गर्ने चिज धेरै छ नि। मेरो पर्सनल कुरा त धेरैलाई कतिलाई इन्ट्रेस्ट नै हुँदैन, सुन्नु पनि माग्दैन जस्तै लाग्छ मलाई। हजुर।
होइन, हामीलाई लाग्छ। तपाईँको फ्यामिलीमा कति भाइ कति बहिनी र दाइहरू फ्यामिली कति?
हामी चाहिँ भन्नुपर्दा लामो छ होइन, हामी दुई गुरको छौँ घरमा। मेरो बुवा त मलाई जन्मेकै बेलामै बित्नु भएको अरे होइन, मैले बुवा देखिनँ पनि। अनि मेरो जन्म दिने बुवा बित्नुभयो, मेरो कर्म दिने बुवा हुनुहुन्छ स्टिल होइन। अनि मेरो मम्मी अस्ति भर्खर बित्नुभयो। अनि मेरो बाजे बोजू पनि उतै बर्मामै जन्मिनु भएको हो होइन। बाजे बोजू पनि नेपाल नदेखि बित्नुभयो, मेरो मम्मी बुवा नि नेपाल नदेखि बित्नुभयो। मतलब हाम्रो पुस्तामा होइन, मै नै हो नेपाल फर्स्ट देख्ने पनि। हजुर।
तपाईँ संयोगले या त लकिलीले
म एकदम लक्की छु भनौँ न। लक्की पनि हो, अनिखेरि चाहनु पनि पर्यो कि एउटा कुरा
सायद यो फिल्ड नभएको भए यहाँनिर तपाईँ नेपाल फेरि आउने अवसर नहुने थियो होला।
सायद होला पनि होइन। यही फिल्डले नै मलाई यहाँसम्म ल्याइपुऱ्याएको जस्तै लाग्छ। हजुर।
जाँदा जाँदै तपाईँको हाम्रो युट्युब फाइफुटे च्यानललाई के भन्नु छ या मैले सोध्नु छुट्याएका कुराहरू?
त्यस्तो अब खै मलाई केही नै लाग्दैन, सबै सोध्नु भयो जस्तै लाग्छ, बोयफ्रेन्डदेखि हस्बेन्डसम्म सबै सोध्नु भयो जस्तै।
बाँकी समयमा तपाईँले यतिको समय दिनुभयो र जाँदा जाँदै के भन्नु छ?
यो धेरै सुनेको च्यानल पनि हो होइन। अहिले पछिल्लो समयमा प्रगति होस् र धेरै धेरै धन्यवाद, हामीले मलाई यति बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you,
हजुर हजुर, धेरै धेरै।
यही भन्न चाहन्छु। thank you so मच. दर्शकवृन्द, अहिले मेरो साथमा हुनुहुन्थ्यो बर्माकी नायिका, उहाँसँग विभिन्न कुराकानी गर्दा गर्दै बिदा हुन अनुमति लिन चाहन्छु। हस्त, नमस्ते।